ल गाइज, अब welcome to my CRN vlog। अब हामी चाहिँ पुम्दीकोट जाँदैछौँ। पोखरा हिजो आइपुगेका थियौँ। अब हामी चाहिँ होटेल माउन्टेन ड्रिममा बसेको थियौँ यहाँ चाहिँ। अब यसपछि हामी चाहिँ पुम्दीकोट फेवा ताल हुँदै अनि डेभिड्स फल्स हुँदै खाना खाएर हामी चाहिँ स्याङ्जाको वालिङ ग्वालिङ हुँदै हामी बुटोल हुँदै घोराइ पुग्नेछौँ। ल गाइज, हामी चाहिँ यो के मन्दिर रे?
सबिन दाइ, के मन्दिर
के मन्दिर हो यो? यो मन्दिर तालबराई मन्दिरमा जाँदैछौँ।
तालबराई।
अब हाम्रो सोनमजी यता डुङ्गा चलाउँदै हुनुहुन्छ अनि यता पछाडि चाहिँ हाम्रो
माझी दाइले डुङ्गा तार्यो।
दाइहरू अगाडि जानुभयो, आहा गर्दै हुनुहुन्छ। हो, यता सोनम छन्, उता अशोक आउँदै हो, उता दिप दाइ। ठिक छ, ठिक छ। ल गाइस, अब हामी फेवातालमा पुरा बोटिङ गरेर मजाले अब त्यसपछि हामी यता खाना खान निस्किँदैछौँ। त्यसपछि हामी पुम्दीकोट जान्छौँ। त्यसपछि हामी स्याङ्जा वालिङ हुँदै जान्छौँ। पोखरा पोखरा पोखरा।
आज केही स्पेसल चिज छ है गाइजहरू।
स्पेसल चिज छ पोखरामा पनि स्पेसलै स्पेसल रहेछ। के गर्ने, यो स्पेसलमा चाहिँ हामी रमाएर आयौँ।
अहिले अन्त वेमा पनि एकदम राम्रो पोइन्ट अफ भ्यू आउनेछ।
स्पेसल भनेको चाहिँ तालबराई मन्दिर भयो एउटा, आफै बोटिङ गर्नु पनि स्पेसलै लाग्यो। अब चाहिँ भात पनि स्पेसलै थियो। अब चाहिँ खाना हामी जाँदैछौँ, त्यहाँ पनि पाहुना पर्न जान लाग्छौँ हामी त्यो अवस्थामा, त्यहाँ पनि स्पेसलै होला।
अब हामी पुम्दीकोट घुमिसकेपछि त्यसपछिको हामी गन्तव्य लाग्छौँ घरतिर है। त्यसपछि बाटोमा हाम्रो छोटो एकदम सरप्राइजवाला एउटा गिफ्ट छ है, त्यसको लागि चाहिँ पर्खेर बस्नु होला, नछुटाइकन है।
अनि हाम्रो यो नेपाली बाबु हुनुहुन्छ यता। दाइ, नेपाली बाबु केही भन्नु छ भनिदिनु त।
म प्रेमै बोल्छु। गाइज, पोखराको बसाइ अब सकियो होइन। अब हामीले खाना खान्छौँ। खाना खाइसकेपछि माथि पुम्दीकोट गइसकेपछि चाहिँ एउटा त्यसपछिको छोटो समयभित्रमै एउटा सरप्राइज छ, त्यो हामीले केही बेरमा अहिले नै यहाँ सबैजना साथीहरू हामी यहीँ छौँ होइन, सबै यहीँ छौँ, तर सबैलाई त्यो कुरा थाहा छैन। अहिले एकैचोटि हुन्छ फ्ल्यास, अब त्यसमा भेटौँला है त।
हामी बजारमा आइपुग्यौँ। बजार चाहिँ कुन हो थाहा भएन, नाम चाहिँ आफै पढ्नु होला। स्लो मोसन गराएर।
अब केही बेरमा हामीहरू केही बेरमा साथीहरू, अघि मैले भनेको थिएँ नि हाम्रो केही छ भनेर है, त्यो आउँदैछ है। अब
आउँदैछ। यी खोला पुल नाला सब आएको छ, टाउको ठोक्यो। पुतली बजारको प्रगति नगरमा आइएको छ हामी चाहिँ। ल हामी चाहिँ वालिङ आइपुग्यौँ, वालिङ बजारमा। राम बादशाह बजार, वालिङ बजार होइन अरे, वालिङ आइपुग्यौँ।
घर सबै ससुराली त्यही पिङ घरमा बनाउने। के छ विचार?
कहाँ यो के अरे यहाँ यता स्याङ्जाबाट हुँदै?
म त सधैँ मुगलिनबाट हो। मुगलिन आठचोटि आइपुग्छ त। काठमाडौँभन्दा धेरैचोटि त म
रिक्सामा नि पिङ्क कलर लगाइरहेको छ यार।
यो पिङ्क कलरको के न के त हो।
ल हामीले सरप्राइज भनेको लास्टमा यही बर्थडे मनाउनको लागि हो। उहाँ हुनुहुन्छ बर्थडे बोय दाइ चाहिँ, हाम्रो दाइ आज जन्मदिन परेको, घुमेर फर्किने बेला टाइम मिलेको। अनि यहाँ दाइहरू हुनुहुन्छ, सबैले गर्नुभयो। नेपाली बाबु
बन्जी हान्नेदेखि नेपाली बाबु। ल हाल्नु
यहाँ हुनुहुन्छ कालो थारू।
एउटालाई नेपाली बाबु भन्छ, अर्कोलाई कालो थारू भन्छ।
चाहिँ के हो टक्लिया लिडर यहाँ लम्बु दाइ।
लम्बु दाइ रे अब।
करादी करादी करादी। ल करादीबाट अगाडि लाग्यौँ हामी चाहिँ। यति रहेछ क्या हो।
गाइस, अब हामी सल्यान जिल्लालाई बिदा गरेर जाँदैछौँ, पाल्पा प्रस्थान हुँदैछौँ हाम्रो टिम।
पाल्पा, अब पाल्पा जाँदैछौँ गल्याङलाई बिदाई गरेर। अब
गल्याङलाई भन्न सल्यान भन्नुहोस् क्या।
स्याङ झाके गाडी।